नमस्ते, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको पाठ 11 रचना अन्तर्गत बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना गर्न गइरहेको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले बराबर क्षेत्रफल भएका समानान्तर चतुर्भुजहरूको रचना, त्यसपछि बराबर क्षेत्रफल हुने त्रिभुजहरूको रचना, त्यस्तै गरी बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र त्रिभुजको रचना, त्यस्तै गरी बराबर क्षेत्रफल भएका त्रिभुज र समानान्तर चतुर्भुजको रचना गरिसकेको छु। र आजको यस भिडियोमा म बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना गर्न गइरहेको छु। सबैभन्दा पहिले यस भिडियोमा चतुर्भुज दिएको हुन्छ र उक्त चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नुपर्ने हुन्छ, जुन रचना एसईई तथा विभिन्न परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रचना हो। त्यसैले विद्यार्थीहरूले यो रचना सिक्नको लागि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सबैभन्दा पहिले यस रचनासँग सम्बन्धित एउटा प्रश्न लेखेको छु मैले। बराबर क्षेत्रफल हुने त्रिभुज र चतुर्भुजको रचना अन्तर्गत एउटा क्वेसन राखिएको छ। PQ is equal to 5 centimeter, PS is equal to 4 centimeter, QR is equal to 4.4 centimeter, RS is equal to 3.6 centimeter र विकर्ण PR is equal to 6.4 centimeter भएको एउटा चतुर्भुज PQRS खिची उक्त चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुज PSG को रचना गर्नुहोस् भनेर एउटा क्वेसन राखिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ पाँचवटा भुजाहरू दिइएको छ। PQ is equal to 5 centimeter एउटा भुजा, PS is equal to 4 centimeter अर्को भुजा, QR is equal to 4.4 centimeter अर्को भुजा, त्यस्तै गरेर RS is equal to 3.6 centimeter अर्को भुजा र एउटा विकर्ण दिइएको छ। यी पाँचवटा भुजाहरूले एउटा चतुर्भुज PQRS लाई जनाउनेछ र त्यस चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुज PSG को रचना हामीले गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिले एउटा नमुना चित्र खिचौँ। नमुना चित्रमा PQRS चतुर्भुजलाई कसरी खिच्ने त? यसको चतुर्भुजको चित्र खिच्नको लागि सबैभन्दा पहिले विकर्ण हेर्नु पर्यो। विकर्ण के छ त? विकर्ण PR छ। अब यो विकर्ण कस्तो प्रकारको होला त? हेर्नुहोस् त, एउटा चतुर्भुज लेखेँ मैले। या त PR, यतापट्टिबाट PR होला, PR होला, या त यतापट्टिबाट PR होला। यतापट्टिबाट PR गर्दाखेरि एउटा विकर्ण भयो, PQRS चतुर्भुज होला। या त चाहिँ हाम्रो चतुर्भुज कस्तो प्रकारको होला भन्दाखेरि R यतापट्टि होला, P यतापट्टि होला। त्यसो भएपछि PQRS राख्दा पनि हुन्छ, PQRS राख्दा पनि हुन्छ। अब हामीले यहाँ QR लाई आधार भुजा मान्नु पर्ला अथवा PQRS मान्यो भने PS लाई आधार भुजा मान्नु पर्ला। अथवा यो चित्र हाम्रो कस्तो हुन सक्छ भन्दाखेरि P मल्लो चित्रमा हामीले PQRS बनाएका छौँ अथवा PQRS यस्तो चित्र हुन सक्छ। सबैभन्दा पहिलेको चित्रमा QR आधार भुजा छ, दोस्रो चित्रमा QP आधार भुजा छ, तेस्रो चित्रमा चाहिँ SP चाहिँ आधार भुजा छ। अब हामीले जस्तो सुकै चित्र बनाउँदा पनि हुन्छ, जस्तो सुकै चतुर्भुज बनाउँदा पनि हुन्छ। सजिलो चतुर्भुज को होला त? सजिलोको लागि हामीले PPQRS चतुर्भुज बनाउँदा पनि हुन्छ, PQRS चतुर्भुज बनाउँदा पनि हुन्छ, PQRS चतुर्भुज बनाउँदा पनि हुन्छ। र हामी सुरुको चतुर्भुज जस्तो चाहिँ चतुर्भुज बनाउने छौँ। यसको लागि आधार भुजा QR लिनु पर्ला। QR कति सेन्टिमिटर छ त हेरौँ। QR 4.4 centimetre छ। त्यसैले 4.4 सेन्टिमिटरको एउटा आधार भुजा लियौँ, 4.4 सेन्टिमिटरको। भन्दाखेरि यसको लागि 4.4 भन्दाखेरि यहाँनिर चिन्ह लाग्ला 4.4 सेन्टिमिटर र यतापट्टिबाट खिच्दाखेरि 4.4 सेन्टिमिटर भयो। यो भुजा भयो हाम्रो QR, QR भुजा भयो। त्यसपछि हामीलाई अब के दिएको छ त? QR PQRS दिएको होला। PQ भुजाको लागि हेर्नुहोस् त, PQ र PR हेर्नु पर्यो हामीले। PQ भुजा 5 सेन्टिमिटर छ र PR यस्तो हेर्नु पर्यो, PR 6.4 centimetre छ। यसको मतलब हामी पोइन्ट Q बाट PQ is equal to P बिन्दुको लागि 5 सेन्टिमिटर र R बिन्दुबाट P को लागि PR is equal to 6.4 सेन्टिमिटरको चाप लियौँ। भन्दाखेरि अब हामीलाई P बिन्दु चाहियो, यतापट्टि PQRS होला। त्यसैले P बिन्दुको लागि PQ is equal to कति छ त हेरौँ त। PQ is equal to 5 centimetre. त्यसैले Q बिन्दुबाट PQ is equal to 5 सेन्टिमिटरको चाप काट्छौँ र त्यसपछि R बाट यो P बिन्दु पत्ता लगाउनको लागि PR is equal to कति छ त? PR is equal to 6.4 centimetre छ। R बिन्दुबाट P बिन्दु पत्ता लगाउनको लागि 6.4 सेन्टिमिटरको चाप काटौँ र Q बिन्दुबाट P बिन्दु पत्ता लगाउनको लागि PQ is equal to 5 सेन्टिमिटरको चाप काटौँ। Q बिन्दुबाट 5 सेन्टिमिटरको चाप, R बिन्दुबाट 6.4 सेन्टिमिटरको चाप काटेर बिन्दु P पत्ता लगाउँ। यसको लागि PQ is equal to 5 centimetre नापौँ, PQ is equal to 5 centimetre नापौँ। यसरी 5 सेन्टिमिटर नापे मैले र यो बिन्दु Q बाट काट्ने छौँ हामी चाप। बिन्दु Q बाट चाप काटौँ र R बाट P बिन्दु पत्ता लगाउनको लागि PR is equal to 6.4 सेन्टिमिटरको चाप काटौँ। PR is equal to 6.4 सेन्टिमिटरको चाप काटौँ। कुन बिन्दुबाट? बिन्दु R बाट। यहाँ PR छ दिएको, PR को R बाट P बिन्दु पत्ता लगाउनलाई P पत्ता लगाइसकिहालियो भने PR बराबर 6.4 सेन्टिमिटर हुनेछ। त्यसैले 6.4 सेन्टिमिटरको चाप लिएर R बिन्दुबाट P को लागि काटौँ। 6.4 सेन्टिमिटरको चाप लिएर 6.4 सेन्टिमिटरको चाप लियौँ। 6.4 छ, यहाँ खिच्दाखेरि चाहिँ 5 हुनेछ। त्यसैले 6.4 सेन्टिमिटरको चापले बिन्दु P पत्ता लगाऊ। यो बिन्दु P पत्ता लागिसक्यो। अब P र Q जोडौँ, P र R पनि जोडौँ। PQ भनेको एउटा भुजा भयो, हेरौँ, PQ एउटा भुजा भइहाल्यो। अनि हामीले PR पनि नापेका छौँ नि, यो यसको विकर्ण हो। PR विकर्ण खिचेका छौँ हामीले, PR विकर्ण। अब त्यसपछि PQRS बिन्दु चाहियो हामीलाई यो चतुर्भुजमा। PQRS चाहियो। यसको लागि बिन्दु P बाट S को लागि PS बराबरको भुजा हेर्नु पर्यो। PS बराबर 4 सेन्टिमिटर छ। यसको मतलब बिन्दु P बाट S बिन्दुको लागि 4 सेन्टिमिटरको चाप काटौँला P बिन्दुबाट।
बिन्दुबाट एस बिन्दुको लागि PS बराबर 4 सेन्टिमिटरको चाप काटौँला। कुन बिन्दुबाट? पी बिन्दुबाट। कुन बिन्दुको लागि? एस बिन्दुको लागि। कति सेन्टिमिटरको चाप काट्ने रे? 4 सेन्टिमिटरको। त्यस्तै गरेर आरबाट एसको लागि आरएस बराबर कति छ त हेर्नुहोस् त। आरएस बराबर 3.6 सेन्टिमिटर छ। त्यसैले आरबाट 3.6 सेन्टिमिटरको चाप काटौँला र काटिएको बिन्दुको नाम एस राखौँला। जुन चाप हामीले पी बिन्दुबाट काटेका थियौँ 4 सेन्टिमिटर लिएर, PS is equal to 4 centimeter लिएर अनि चाहिँ आर बिन्दुबाट RS is equal to 3.6 सेन्टिमिटरकोले 3.6 सेन्टिमिटरको चाप काट्दाखेरि जुन बिन्दुमा काटियो त्यो बिन्दुको नाम एस राख्नेछौँ। हेरौँ त्यसो भए PS बराबर कति सेन्टिमिटरको? 4 सेन्टिमिटरको चाप काटौँ। PS बराबर 4 सेन्टिमिटरको। ल, PS बराबर 4 सेन्टिमिटरको चाप काटेँ मैले पी बिन्दुबाट। अब आर बिन्दुबाट आरएस बराबर 3.6 सेन्टिमिटरको चाप काटौँ। आरएस is equal to बिन्दु आरबाट आरएस is equal to 3.6 सेन्टिमिटरको चाप काटौँ। 3.6 सेन्टिमिटरको चाप आर बिन्दुबाट। यो एस बिन्दु भयो। हामीले यहाँ PQ is equal to 5 centimeter, QR is equal to 4.4 centimeter, RP अर्थात् PR is equal to 6.4 centimeter, PS is equal to 4 centimeter। P र एस जोडौँ। PS is equal to 4 centimeter र RS is equal to 3.6 centimeter। R र एस पनि जोडौँ। 3.6 सेन्टिमिटर। यो चतुर्भुजको रचना भयो। त्यसपछि अब हामी यो चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नेछौँ। यसको लागि हामीलाई थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि जुन विकर्ण दिएको छ PR विकर्ण, त्यो विकर्णसित बिन्दु एस भएर जाने एसजी PR समानान्तर एसजी खिच्नेछौँ। यो विकर्णसित समानान्तर हुने रेखा खिच्नु पर्यो। जुनसुकै बेलामा पनि यो विकर्णसँग समानान्तर हुने र एस बिन्दुबाट भएर जाने रेखा खिच्नु पर्यो। यसको लागि हेर्नुहोस्, PRS कोण जति डिग्रीको छ त्यति डिग्रीको कोण चाहिँ हामी यहाँनिर RSG बनाउनेछौँ। PRS जति कोण छ, जति डिग्रीको कोण छ यो, त्यति डिग्रीको कोण यतापट्टि RSG बनाउनेछौँ। त्यसको लागि हामी यहाँ नापौँ कोण। कोण नाप्दाखेरि यो कोण छ हाम्रो 10, 20, 30, 35, 36 डिग्री जति छ। हेर्नुहोस् त, 36 डिग्री जति छ। त्यसैले यहाँ हामी 36 डिग्रीको कोण खिच्नेछौँ। एकदम सिधा मिलाएर राख्नु पर्यो। 36 डिग्रीको कोणको लागि 0, 10, 20, 30, 35, 36 डिग्रीमा चाहिँ हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। अब त्यस्तै अब त्यो चिन्ह र बिन्दु एस जोडौँ हामी।
जोडे मैले। यो भन्दा अझै तलसम्म तानौँ र यो क्यूआर लाई पनि हामी लम्ब्याउँ। क्यूआर भुजालाई पनि हामी लम्ब्याउने छौँ र काटिएको बिन्दुको नाम हामी जी राख्ने छौँ। अब आरएसजी जति डिग्रीको कोण छ, पीआरएस त्यति डिग्रीको कोण हुनेछ। हाम्रो यो 36 डिग्रीको कोण थियो, यो पनि हाम्रो 36 डिग्रीको कोण भयो। अझै हाम्रो त्रिभुजको रचना भएको छैन। यो चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नुपर्ने। यसको लागि एउटा चतुर्भुज खिचौँ, चतुर्भुजको एउटा विकर्ण पनि खिचौँ र विकर्ण नदिएको खण्डमा हामीले विकर्ण खिच्नुपर्ने हुन्छ र अहिले हामीलाई विकर्ण दिएको छ, त्यसैले त्यो विकर्णसँग समानान्तर हुने र एस बिन्दुबाट भएर जाने रेखा एसजी को रचना गर्यौँ हामीले, अर्थात् पीआर सित समानान्तर हुने र एस बिन्दु भएर जाने रेखा एसजी खिच्यौँ, अर्थात् विकर्णसँग समानान्तर हुने रेखा एसजी खिच्यौँ र क्यूआर लाई हामीले जी सम्म लम्ब्यायौँ। अब त्रिभुज बनाउनको लागि यो जी भन्ने बिन्दु र यो पी भन्ने बिन्दुलाई जोड्नु पर्ने हुन्छ। कहिले पनि ख्याल गर्ने। यसरी हामी त्रिभुज PQG रचना गर्न सक्छौँ। यो त्रिभुज PQG को क्षेत्रफल चतुर्भुज PQRS को क्षेत्रफलसँग बराबर हुन्छ। त्यसैले दिएको चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नको लागि सबैभन्दा पहिले हामी चतुर्भुजको रचना गर्नेछौँ। त्यसपछि हामीले एउटा समानान्तर रेखा खिच्नुपर्ने हुन्छ, एसजी, अहिलेको लागि एसजी। यो एसजी कोसित समानान्तर बनाउने त? त्यो चतुर्भुजको विकर्णसँग समानान्तर बनाउने र भुजा क्यूआर लाई जी अथवा लम्ब्याउने, जहाँसम्म पुग्छ लम्ब्याउने र यो समानान्तर रेखालाई जुन बिन्दुमा काट्छ त्यो बिन्दुको नाम जी राख्ने, अर्थात् जे राख्दा पनि हुन्छ। अनि त्यो बिन्दु र पी बिन्दु जोडिदिने, त्रिभुज PQG को रचना हुन्छ, जसको क्षेत्रफल चतुर्भुज PQRS को क्षेत्रफलसँग बराबर हुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।